फेरि पनि म अर्को क्युबेसिक प्रोग्राम लिएर आइसकेको छु। यो प्रोग्राममा चाहिँ हामीले कुनै पनि लेटरहरू स्ट्रिङ लेटरहरू इन्टर गर्दा त्यो लेटरहरू चाहिँ भवेल लेटर हो कि होइन, मतलब भवेल लेटर हो कि होइन भन्ने मात्रै चेक गर्नको लागि है, कन्सोनेन्ट हो कि भवेल हो भनेर चेक गर्नको लागि भन्दा पनि स्पेसली यो प्रोग्रामलाई भवेल हो कि होइन भनेर चेक गर्नको लागि चाहिँ मैले यो प्रोग्राम कोडिङ गर्दैछु। यो प्रोग्रामलाई हामी यसरी सुरु गरौँ। मैले युजरबाट कुनै पनि स्ट्रिङ पनि नभन्नु, हजुर, लेटरलाई इन्ट्री गर्नको लागि इनपुट ए स्ट्रिङमा इनपुट लिएँ। त्यो लिएको लेटरलाई चाहिँ मैले त्यो लिएको लेटरलाई मैले अब क्यापिटल लेटरमा चेन्ज गरेँ, किनभने अब त्यहाँ युजरले त क्यापिटल लेटर स्मल लेटर कुनै पनि इन्ट्री गर्न सक्छ। सो त्यो भएर मैले त्यो लेटरलाई चाहिँ क्यापिटलमा चेन्ज गरेँ। क्यापिटलमा चेन्ज गर्नको लागि चाहिँ क्युबेसिकले आफ्नै छुट्टै लाइब्रेरी फङ्सन दिएको छ। त्यो फङ्सनको नेम चाहिँ के रहेको छ म लेख्न गइरहेको छु। यसलाई मैले क्यापिटल लेटरमा चेन्ज गरेर बी स्ट्रिङमा राखिदिन्छु र त्यो बी स्ट्रिङमा चाहिँ क्यापिटल लेटरमा राख्नको लागि चाहिँ क्युबेसिकले दिएको युकेस स्ट्रिङ भन्ने आफ्नै यो लाइब्रेरी फङ्सन छ। यो चाहिँ अलरेडी डिफाइन गरिसकेको लाइब्रेरी फङ्सन हो। यसमा राखिदिइसकेपछि मैले जेसुकै पनि इन्ट्री गरेँ भने यो चाहिँ क्यापिटल लेटरमा चेन्ज हुन्छ। त्यसपछि अब मैले चेक गर्छु यो बी स्ट्रिङ भनेको ए स्ट्रिङमा जे भ्यालु आइरहेको छ त्यो भ्यालुलाई चाहिँ ओके मैले बी स्ट्रिङमा राखेँ नि त होइन। अब त्यो राखेको स्ट्रिङलाई चाहिँ अब मैले चेक गर्नको लागि त्यो भवेल हो कि होइन भनेर चेक गर्नु पऱ्यो। हो भनेदेखि भवेल भनेर देखाउनु पऱ्यो, होइन भने होइन भनेर देखाउनु पऱ्यो। So B string equal to okay, so B string equal to capital A हो कि होइन। अब हाम्रो भवेल लेटरहरूमा एइआइओयु होइन, एइआइओयु मध्ये कुनै पनि लेटरहरू आयो भने त्यो भवेल साउन्ड हुन्छ। र त्यसको लागि चाहिँ मैले अर अब ए मात्रै चेक गरेर त भएन, त्यस कारणले B string equal to E or B string equal to C, sorry not C, okay, B string A E I, okay, I or B string equal to O or B string equal to U छ भने अब मैले के गर्छु त भन्दाखेरि बी स्ट्रिङ इक्वल टु यो अहिले जति पनि मैले चेक गरेको छु यसमा ए छ अथवा ई छ, आई छ, ओ छ, यु छ भने then के गर्छु त मैले भन्दाखेरि यसलाई चाहिँ यो चाहिँ भवेल साउन्ड हो भनेर मैले डिस्प्ले गर्नुपर्ने हुन्छ। त्यसको लागि print the letter you entered लेखेँ मैले। अब यो डबल कोटेसन मार्कभित्र लेखेको चाहिँ मैले जे पनि लेख्न पाइयो भनेर मैले भन्ने गरेको छु। र यसमा चाहिँ मैले the letter you entered भनेर त्यहाँ सिङ्गल कोटेसन मार्क राखेको छु। त्यो चाहिँ मैले यहाँनिर के गर्न गइरहेको छु भन्दाखेरि यो ए स्ट्रिङलाई यो कोटेसनले चाहिँ इन्डिकेट गर्नको लागि, यो सिङ्गल कोटले इन्डिकेसन गर्नको लागि भनेर राखिदिएको छु। त्यसपछि the letter you entered A string is a vowel letter हो। Then यति गरिसकेपछि यो प्रिन्ट हुन्छ र यदि यो यसमा भएको आयो भनेदेखि यो लेटर चाहिँ भवेल लेटर हुन्छ, नत्र भने के हुन्छ त else print the letter you entered a string is not a vowel letter. Okay, यो लेखेको चाहिँ मैले यो एकदमै सिन्ट्याक्सहरू सबै मिलाएर लेख्नुको कारण चाहिँ बुझ्नलाई सजिलो होस् भनेर मैले अलिकति डेकोरेट पनि गरिदिएको छु। ओके, then यो प्रोग्राम भयो। अब यसलाई रन गरेर हेरौँ, रन गरेर के आउटपुट हामीलाई यसले दिन्छ। ओके, then I'm checking होइन। अब मैले ए भनेर राखेँ, ल ए नराखौँ ई राखौँ।
राखिसकेपछि हामीलाई के आउटपुट दिन्छ? अब यो चाहिँ भवेल लेटर हो हाम्रो बुझाइमा। अब यो प्रोग्रामले हामीलाई भवेल लेटर हो भनेर चाहिँ हामीलाई आउटपुट दिनु पऱ्यो। ओके, अब यहाँनिर के भन्दैछ, the letter you entered E is a vowel letter भनेर दिँदैछ। हाम्रो प्रोग्रामको प्याटर्न र आउटपुट मिलिसकेको छ। अब यसमा मैले जुन यहाँनिर लेखेको छु सिङ्गल कोटेसन मार्क, त्यो चाहिँ यो यसरी यो ईलाई चाहिँ इन्डिकेट गर्नको लागि भनेर मैले यो कोटेसन मार्क राखेको, यो तपाईँहरूले नराख्दाखेरि पनि हुन्छ। र ए स्ट्रिङ भनेर राखेको छु, त्यो एमा चाहिँ युजरले जे इनपुट गर्छ त्यो नै यहाँनिर डिस्प्ले गर्नको लागि भनेर मैले कुनै लेटरको सट्टामा त्यो ए स्ट्रिङलाई नै ल्याएर राखिदिएँ। यसरी चाहिँ के हुन्छ त, हामीले आउटपुट पाउन सक्छौँ। र यदि भवेल लेटर हो भनेपछि हामीले यसरी प्रिन्ट गर्न सक्छौँ। यदि कन्सोनेन्ट हो भने के गर्ने त भन्दाखेरि चाहिँ यिनीहरूमध्ये चाहिँ मिलेन भने चाहिँ त्यो कन्सोनेन्ट लेटर हुन्छ भन्ने कुराहरू हामीले बुझ्न सक्छौँ। यसरी चाहिँ यो प्रोग्रामलाई हामीले गर्न सक्छौँ। ओके, सो अब कम्पेयर गर्दा चाहिँ B string equal to A अथवा ई अथवा आई अथवा ओ अथवा यू मध्ये कुनै एउटासँग म्याच भयो भने त्यो भवेल लेटर हो भन्ने बुझिन्छ। र यसरी चाहिँ हामीले प्रोग्राम लेख्छौँ। अब यसलाई मैले फङ्सनल प्रोग्राममा राख्दाखेरि चाहिँ डिक्लेयर फङ्सन भवेल भनेर राखिदिएँ। यसमा राखिदिएँ ए स्ट्रिङ भनेर, यसमा केही पनि राखिनँ मैले। अहिले यसलाई मैले इम्टी प्यारामिटर सेन्ड गरेँ। सिएलएस प्रिन्ट भवेल भनेर राखेँ। In function vowel end function. Then अब यसमा मैले कुनै पनि कुराहरूलाई चाहिँ प्रिन्ट गर्नको लागि चाहिँ मैले भन्ने गरेको छु। अब यो जति पनि नर्मल प्रोग्रामिङमा छ यसमा भएको प्रोग्रामिङ कन्सेप्टलाई, प्रोग्रामिङ कोडहरूलाई चाहिँ मैले अब यो फङ्सनभित्र राखिदिएँ भने यसले काम गर्छ। यति भएपछि यो जति पनि आउटपुटहरू छ यहाँनिर हामीले पाउन सक्छौँ। अब मैले यसलाई रन गर्छु। रन गर्दाखेरि आउटपुट आउँछ कि आउँदैन। अब मैले अहिले I enter गरेँ। I enter गरिसकेपछि यो भवेल लेटर हो भनेर आइसकेको छ। सो हाम्रो प्रोग्रामले काम गरिराखेको छ। यदि मैले अरू लेटर इन्ट्री गरेँ भने के आउटपुट आउँछ भन्ने कुराहरू हेरौँ। ओके, बी इन्ट्री गरेँ, यहाँ के भन्दैछ, the letter you enter B is not a vowel letter भनेर आइरहेको छ। सो it's यो प्रोग्रामले चाहिँ काम गरिराखेको छ। यसरी चाहिँ हामीले प्रोग्रामिङमा चाहिँ क्युबेसिकमा त्यो लेटर भवेल साउन्ड हो अथवा होइन भन्ने कुराहरू अनेक कुराहरू चाहिँ लेख्न सक्छौँ। कुनै पनि लेटरहरू चेक गर्नु पऱ्यो भने चाहिँ यसरी नै हामीले चेक गर्न सक्छौँ।